आफ्नो कारणले, आफ्ना गतिविधिले गर्दाखेरि त्यो वितृष्णा फैलिरहेछ भन्ने उहाँहरूलाई अझै हेक्का छैन। लोकतन्त्र हामीले ल्याएको हो नि। हिजो यो व्यवस्था ल्याउनका लागि पनि हिजोको आन्दोलनमा चाहिँ नेपाली शिक्षकहरूको तपाईँको एउटा अतुलनीय योगदान छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु। विगत 20 दिनदेखि काठमाडौँको सडकमा शिक्षक गुरुवर्गहरू, विशेष गरी शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरू लगातार आफ्ना माग मुद्दालाई लिएर सडक प्रदर्शनमा हुनुहुन्छ। 20 दिन बितिसक्यो, सरकारले उहाँहरूको माग मुद्दाको सवालमा कुनै सम्बोधन गर्ने परिस्थिति छैन, कुनै त्यसमा चाहिँ छनक दिएको छैन सरकारले। तर यो बीचमा सरकार र चाहिँ शिक्षकहरूको बीचको बढ्दो दूरीका बीच सरकारको शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएसँगै शिक्षकहरूको आन्दोलन के हुन्छ एकातर्फ अन्यलताको विषय छँदै थियो। यो बीचमा कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले नरोक्ने बताइसकेको छ। आज बसेको बैठकले निजामती कर्मचारी लगाएर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निर्णयमा पुगेसँगै शिक्षकहरू थप आन्दोलित हुने र आक्रोशितको वातावरण बनेको छ। यसमा थप जलमल गर्ने काम नेताहरूले आफैले स्वयंले पनि गरिरहनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष हुनुहुन्छ, उहाँले आज मात्रै बताउनु भएको छ, शिक्षकहरूसँग पटक पटक धोकाधाडी भयो, यसपटक तपाईँहरू आन्दोलन नरोक्नुहोस्, आन्दोलन गर्नुहोस्। यसको पछाडि उहाँलाई लागिरहेको होला, अहिले त मन्त्रीले मात्रै घुँडा टेक्नु पर्यो, केही दिन अझै लम्बियो भने यदि इक्जाम भएन या इक्जाम केही गरी भयो, शिक्षकहरू चाहिँ तातिने छन् र त्यो रगत उम्लिनेछ, त्यसपछि के हुनेछ? सदन बस्दैछ 12 गते, त्यो परिस्थितिमा शिक्षकहरूको आन्दोलन नरोकिएको खण्डमा कहीँ कतै नैतिकताको आधारमा होस् या घुँडा टेक्न बाध्य भयो भने ओली सरकार ढल्नेछ, किनभने कङ्ग्रेस यसको प्रमुख घटक हो। त यो राजनीतिक दाउपेचको चक्रव्यूहमा अहिले शिक्षकहरूको आन्दोलन कहीँ गरी यो साँडेको जुदाई बाछाको मिचाई हुने हो कि साँच्चीकै उहाँहरू यसपटक ऐन लिएर जाने परिस्थिति बन्ला त? त यो बजेट अधिवेशन हो, विशेष अधिवेशन पनि होइन, फेरि कानुनविदहरू त्यो बताइरहनु भएको छ। त के होला त अब शिक्षकहरूको आन्दोलन के हुन्छ? किनभने शिक्षकहरू अब के गर्छन्, के छ त उहाँहरूसँग विकल्प? के शिक्षकहरूकै आन्दोलनका कारणले गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनु परेको हो या प्रधानमन्त्रीको असहयोगका कारणले गर्दा शिक्षा मन्त्री पार्टीभित्रैबाट सरकारमा आफूले ल्याएका कैयन प्रस्तावहरू प्रधानमन्त्रीले चाहिँ रद्दीको टोकरीमा फाल्ने वातावरण बनेसँगै उहाँ ब्याक हुने अवस्था र आफूले चाहिँ हात खडा गरेर राजीनामा दिनुपर्ने अवस्था आयो। के हो त खास यो पछाडि अब के हुन सक्छ? यी सम्भावित शिक्षकहरूको मुभमेन्ट जुन चलिरहेको छ यसका माग मुद्दा कसरी सम्बोधन हुन सक्छ? राज्यले व्यवहार करिब करिब 2 देखि 3 खर्ब रुपियाँ यदि अहिले आन्दोलनमा रहेका शिक्षकहरूका यथेष्ट मागहरू पुरा गर्ने भने यत्रो अर्थभार राज्यले थेग्न सक्छ या सक्दैन? आज यिनै विषयमा नेपाल राहत शिक्षक समितिका केन्द्रीय अध्यक्ष नवीन सिंह धामीसँग संवाद गर्दैछु। सर स्वागत छ।
धन्यवाद।
सकभर त यो अन्तर्वार्ता गर्नै नपरे हुन्थ्यो भन्ने हो धामी सर, बडो दुःखका साथ भन्नुपर्छ, पढाउनु पर्ने टिचरहरू अहिले तपाईँहरूको हातमा चाहिँ पेन र त्यो बोर्डमा चाहिँ लेखेर नानी बाबुहरूलाई चाहिँ भर्ना गरेर पढाउनु पर्ने समयमा काठमाडौँमा सडकमा हुनुहुन्छ। यो साँच्चीकै अब कटाक्षबाटै प्रश्न सुरुवात गरौँ। स्वयं देशको प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ यो के को चाहिँ तमासा हो, के को नाटक हो, के गर्न आउनुभएको तपाईँहरू, किन यो गरिरहनु भएको छ, जादु देखाएका छन्, नाचेका छन्, टिचरहरूलाई त अहिले रे के यस्तो रमाइलो छ भन्ने छ उहाँको बुझाइ। के हो यो तपाईँहरूको आन्दोलन, के हो खास, किन गरिरहनु भएको छ? यहाँबाट सुरु गरौँ नवीनजी।
पक्कै पनि यहाँले जुन विषयबाट प्रवेश गर्नुभएको छ यो बडा दुर्भाग्य। म त कतिसम्म भनिरहेको छु भने अब यो बोल्दाखेरि पनि कति बोल्ने, तपाईँले भने जस्तै त्यो सडकमा पनि बोलेकै छौँ, अब मिडियाहरूमा पनि बोलेका छौँ। अब त मलाई कस्तो लाग्छ भने सुन्नेले सुन्दैन भने यो बोल्नुको पनि कुनै अर्थ छैन जस्तो लाग्छ। सुन्नेले सुनिरहेको छैन र बुझाइ कस्तो भइरहेछ अहिले। अब सम्माननीय प्रधानमन्त्रीज्यूकै एउटा अभिव्यक्तिबाट यहाँले सुरुवात गर्नुभयो। म त के भन्छु भने अब यो कानहरू नै फुटाउनुपर्छ कि आफ्नो सुन्नै नसक्ने खालको चाहिँ अभिव्यक्तिहरू यति गैर जिम्मेवार ढङ्गले एकातिर चाहिँ मर्यादाको कुराहरू गर्ने, शिक्षकहरू भनेका मलाई लाग्छ मर्यादा अनुशासन सिकाउने वर्ग हो भने मर्यादा कसको कति भन्ने देशको कार्यकारी प्रमुखको त्यो मर्यादा नै हो त्यो बोलेको कुरा।
हो।
त्यो त्यति यो आन्दोलनलाई त्यति हलुको रूपमा नाटक जादु चटक भन्ने रूपमा अझै लिनु भनेको त्योभन्दा चाहिँ एउटा आपत्तिजनक विषय के हुनसक्छ? शिक्षकहरूले रहरले चाहिँ यो सडकमा आएको हो। शिक्षकहरू हामी आज होइन 75मा 78मा 80मा आन्दोलन गरेर चाहिँ एउटा सम्झौता गऱ्यौँ। अनि यो फगत रूपमा अहिले भनिएको के भने शिक्षकहरूको निजी स्वार्थको आन्दोलन हो र यो 2028 को शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ अहिलेसम्म प्रतिस्थापित नगर्नु भने त्यो शिक्षकहरूकै दोष हो। लाखौँ विद्यार्थीहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेछ भनेको छ, त्यहाँ पनि शिक्षकलाई नै गाली गर्नुपर्ने हो। शिक्षालाई चाहिँ एउटा अब चाहिँ ढिला गर्नु हुँदैन, यसलाई एउटा चाहिँ नीतिले चाहिँ ट्र्याकमा र जसरी हामीले चाहिँ समृद्ध नेपाल भनेर चाहिँ भन्ने गरिएको छ त्यो बाटोमा चाहिँ यस्तै अभिव्यक्तिले जान्छ। अब त्यो चाहिँ हामीले तपाईँलाई म एउटा कुरा के स्मरण गर्न चाहन्छु भने गत माघ 20 गतेबाट विभिन्न चरणबद्ध र अत्यन्त रचनात्मक ढङ्गले सरकारको ध्यानाकर्षण गराउने खालका चाहिँ हामीले कार्यक्रमहरू ल्यायौँ र आजको 20औं 21औं दिनसम्म हामी सडकमा जाने कुराहरू हाम्रो यो प्री प्लान र हाम्रो रहर होइन। राज्यले अझ यसलाई चाहिँ मलाई लाग्छ यसै बिचमा हामीले एकजना साथी अस्ति गुमाएका छौँ। आन्दोलनमा सहभागी भएर आफ्नो व्यक्तिगत चाहिँ काम विशेषले घरायसी कामले चाहिँ घर फर्किने क्रममा सडक दुर्घटनामा चाहिँ उहाँले ज्यान गुमाउनु पर्यो भने यो क्षति अझै जति यो लम्बिँदै जान्छ, चाहे मानवीय क्षति होस् अथवा शैक्षिक क्षेत्रको क्षति होस्, यहाँ चाहिँ अब भनौँ न सर्वसाधारणले पाउने शास्तिका कुराहरू हुन्, यो क्षतिको सम्पूर्ण रूपमाबाट चाहिँ राज्य जिम्मेवार हुनुपर्नेमा यसलाई चाहिँ न्यूनीकरण गरेर यसलाई निकास दिनुपर्नेमा अझै यसलाई बल्झाइराख्न यो सरकारले चाहेको के हो यो बुझि नसक्नु छ। हेर्नुहोस्,
प्रधानमन्त्रीको बुझाइमा तपाईँहरू रमाइलोका लागि ठट्यौली गरिरहनु भएको छ, नाटक मञ्चन गरिरहनु भएको छ, जादु देखाइरहनु भएको छ, जुन हिजो मात्रै उहाँले एउटा प्राध्यापक सङ्घको कार्यक्रम या कि विज्ञहरूको कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। त उहाँको बुझाइ के छ भने टिचरहरू या अहिले जो तपाईँहरू हुनुहुन्छ गुरुहरू, तपाईँहरूको चाहिँ आन्दोलन उहाँहरू त ठट्यौली मानिरहनु भएको छ कि यो के का तमासा गरेको, तपाईँहरू किन पानी कम खाइरहनु भएको छ, कस्तो हाँसी मजाकले क्या त्यत्रो बानेश्वरमा यत्रो दिनदेखि के गर्न, एउटा ऐन हो कागजको चिर्कोटो लिनलाई यत्रा मान्छे किन आएको, दुईजना चारजना आउनुहोस् न, के को यो तमासा गरेको भनेर उहाँले भन्नुभयो। तमासा नै हो।
मैले यहाँनिर के साभार गर्छु भने रोम जलिरहेको थियो अनि के जाति चाहिँ बाँसुरी बजाउँदै थियो भन्ने चाहिँ जो छ त्यो यहाँ लागू हुन्छ। प्रधानमन्त्रीज्यूले त्यति हलुको रूपमा यसलाई चाहिँ खिसी टिउरी र एउटा भनौँ न अपमान गर्ने तरिकाले यति हलुका ढङ्गले लिनुभएको छ। साथीहरू चाहिँ 20-21औं दिनदेखि चाहिँ सडकमा हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा मैले भनिहालेँ यो आन्दोलन अथवा यो सडक आन्दोलन अन्तिम विकल्प हो नेपाली शिक्षकहरूको, कि यो नगरिकन अब यो देशमा चाहिँ शिक्षा ऐन नआउने भयो, पटक पटक सम्झौता भयो, सरकार चाहिँ तपाईँको एउटा सम्झौता गर्ने समितिका रूपमा मात्रै रह्यो, सरकार त्यसरी प्रस्तुत भयो, खालि सम्झौता गरिदिने आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ एउटा हस्ताक्षर गर्ने सम्झौता गरिदिने, त्योभन्दा बाहेक चाहिँ कार्यान्वयनमा नजाने एउटा त्यस्तो रूप चाहिँ सरकारले देखाइसकेपछि बाध्य भएर अब चाहिँ हामीले चाहिँ अन्तिम रूपमा यो ऐन जारी नहुँदासम्म अब हामीले मुखदर्शक बसेर चाहिँ अब यो देशलाई बर्बाद हुन दिनु हुँदैन, किनकि हामी यो देशको शिक्षक मात्रै नभएर एउटा जिम्मेवार नागरिक पनि हौँ, यो देशलाई बचाउनुपर्छ।
आश्वासन दिने, थामथुम पारेर पठाइदिने।
म सँगसँगै यहाँनिर थोरै के जोड्न चाहन्छु भने प्रधानमन्त्रीज्यू मात्रै होइन, मन्त्रीज्यूहरू अथवा सरकार पक्षको महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरूले पटक पटक अनेक खालको लान्छना यो आन्दोलनको बारेमा लगाइराख्नु भएको छ। कतिसम्म भन्न थाल्नुभयो भने यो त अब यो सरकारलाई असहयोग गरेर राजतन्त्रलाई सघाउन खोज्या हो कि राजतन्त्र ल्याउन खोज्या हो कि भन्ने मलाई अचम्म लाग्छ। आफ्नो कारणले आफ्ना गतिविधिले गर्दाखेरि त्यो वितृष्णा फैलिरहेछ भन्ने उहाँहरूलाई अझै हेक्का छैन। लोकतन्त्र हामीले ल्याएको हो नि। हिजो यो व्यवस्था ल्याउनका लागि पनि हिजोको आन्दोलनमा चाहिँ नेपाली शिक्षकहरूको तपाईँको एउटा अतुलनीय योगदान छ, त्यो बलिदानी छ। पटक पटक मुलुकमा भएका हरेक परिवर्तनहरूमा नेपाली शिक्षकहरू जबसम्म सडकमा आएनन् अथवा यी राजनीतिक पार्टीहरूलाई यो हैसियतमा पुर्याउने पनि नेपाली शिक्षकहरू हुन् नि। यिनै हातले हामीले भोट हालेको होइन, यिनै हातले भोट हालेर त्यो हैसियतमा हामीले पुर्याइदियौँ। अब त यी हातहरू नै थिच्नुपर्छ कि भन्ने त्यस्तो पछुतो हामी चाहिँ तपाईँको के भने काङ्ग्रेसका एमालेका हुने अनि हाम्रो कोही पनि नभइदिने, शिक्षकहरूलाई युज मात्रै गर्ने हरेक चिजमा। त्यो पार्टीले मैले भने त्यो तिनीहरूको त्यो हैसियत बनाउनको लागि पनि शिक्षकहरूको योगदान छ। मुलुकमा भएका तमाम चाहिँ परिवर्तनहरूमा चाहिँ शिक्षकहरूको हात छ, तर कुनै पनि परिवर्तनले नेपाली शिक्षकहरूलाई नछुने, नेपाली शिक्षकहरूलाई चाहिँ एउटा दास अहिले पनि अब यो अभिव्यक्तिहरूले लोकतन्त्र भने त एकजना व्यक्तिले पनि आफूमाथि अन्याय भयो भने उसले आवाज उठायो भने त्यो सुनिने व्यवस्था हो, सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर हामीले भनेका हुन्, यी नेताहरूले पनि भनेका हुन् नि। अहिले लाखौँ शिक्षकहरू चाहिँ वर्षौँ वर्षदेखि र अहिले भर्खरको समयमा चाहिँ तपाईँको 21 दिनदेखि सडकमा कराइराख्नु भएको छ। लाखौँको आवाज नसुन्ने भनेको
त्यही नजिकै सिंहदरबार छ, त्यही नजिकै अगाडिपट्टि चाहिँ अब बानेश्वर स्थित तपाईँको हेर्नुभयो त्यहीँ छ संसद भवन छ, वरपर नेताहरू बस्ने निवासहरू छन्। अब तपाईँहरू मुटुमै प्रदर्शन गरिरहनु भएको छ, तर सरकारले तपाईँहरूको कुनै पनि वास्ता गरेको छैन। बरु तपाईँहरूलाई भनिरहनु भएको छ कि यो खिचिटिउरी, यो बेकार हो, यो नाटक मञ्चन हो, यो जादु देखाएर।
जसरी सुन्नुपर्ने हो, सरकारले जसरी यसलाई सुन्नुपर्ने हो त्यसरी नसुनेर सरकारले, म अझ यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने सरकारका कारणले लोकतन्त्र खतरामा छ। सरकारको अलोकतान्त्रिक चरित्रले गर्दाखेरि लोकतान्त्रिक सरकार यस्तो हुँदैन। जो 20औं 21औं दिनसम्म यो देशको बौद्धिक जमात चाहिँ तपाईँको सडकमा छ र उसले कुनै तपाईँको चाहिँ गलत नाजायज माग राखेको छैन। यो देशको चाहिँ सामुदायिक शिक्षालाई राम्रो गरौँ, यसलाई सही वेमा लैजान अब ढिला गर्नु हुँदैन। शिक्षा तपाईँको पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षाको विकास बिना कुनै मुलुकले अहिलेसम्म प्रगति गरेको कहीँ छ भन्ने देखाइदिनुहोस्। जबसम्म शिक्षा क्षेत्र चाहिँ सही ढङ्गले चाहिँ अगाडि बढ्न सक्दैन त्यो मुलुकको उन्नति कहिले पनि हुँदैन भने शिक्षा क्षेत्रलाई अहिले त के चाहिँ हामीलाई अब भान भइरहेको छ, महसुस भइरहेको छ। यहाँले चाहिँ पृष्ठभूमिमा जोड्नुभयो माननीय के अरे शिक्षा मन्त्रीज्यूको चाहिँ राजीनामा, त्यसले एउटा सन्देश के पनि दिएको छ भने माननीय शिक्षा मन्त्रीज्यू चाहिँ शिक्षकको बारेमा र शिक्षा सामुदायिक शिक्षाको बारेमा चाहिँ अत्यन्त चिन्तित हुनुहुन्थ्यो, पोजिटिभ हुनुहुन्थ्यो भन्ने उहाँको अभिव्यक्ति, उहाँको चाहिँ व्यवहारबाट हामीले बुझेका थियौँ भने उहाँ टिक्न सक्नु भएन। यसको अर्थ यो सरकार र अहिलेको सरकारको चाहिँ के अरे चरित्र चाहिँ के देखियो भने सामुदायिक शिक्षालाई ध्वस्त गर्न सरकार आफै लागेको छ कि भन्ने हामीलाई यतिखेर भान भएको छ। नत्र भने एकातिर चाहिँ टिचरहरूलाई गाली गरेर चाहिँ के अरे विद्यालयहरू चाहिँ बन्द भयो भनेको छ। टिचरहरूका कारणले विद्यालय बन्द भएको होइन नि। हामीले तपाईँको जुन ज्ञापन पत्र राजनीतिक पार्टीका केन्द्रीय कार्यालयहरूमा चाहिँ धरना दिने, रिले अनसन गर्ने, एसईई परीक्षा त रोकेनौँ नि हामीले। अहिले 12को परीक्षा जुन शिक्षकहरूले रोक्यो भने शिक्षकले रोकेको होइन, हाम्रो त घोषणा चाहिँ परीक्षा रोक्ने थिएन नि त। यो परीक्षा रोक्ने खालको चाहिँ योजनामा सरकार लाग्यो, 20औं दिनदेखि हामीलाई सडकमा राख्यो, त्यसकारण सरकारका कारणले त्यो परीक्षा रोकियो भने सरकार आफै सामुदायिक शिक्षालाई ध्वस्त गरेर कम्प्लिटली चाहिँ निजी क्षेत्र र यो व्यापारीकरण जुन छ त्यतातिर चाहिँ सरकार गएको प्रष्ट अब प्रष्ट भइसकेको छ। त्यसकारण चाहिँ हामी चाहिँ यो देशको एउटा जिम्मेवार नागरिक भएकोले हामीले त्यो हुन दिँदैनौँ।
जस्तो नवीनजी, लगातार तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो दौरानमा जुन जुन एजेन्डा तपाईँहरूले उठाउनु भएको छ त्यसमा के शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्थ्यो या तपाईँले भने जस्तै उहाँ सकारात्मक हुनुहुन्थ्यो, उहाँले राजीनामा दिने परिस्थिति बन्यो, जसरी उहाँले हिजो मात्रै आफ्नो पदबाट चाहिँ राजीनामा पत्र बुझाएर उहाँ चाहिँ बालुवाटारबाट फर्किनुपर्ने अवस्था आएपछि जुन अवस्था अहिले बाहिर चर्चामा छ, तपाईँहरूले भने होइन नालायक शिक्षा मन्त्री राजीनामा दिए भन्ने प्ले कार्डहरू कसले बोक्या?
होइन, हामी
तपाईँहरूले नारा लगायो कि होइन त? एउटा जित त भयो भनेर बाहिर चर्चा हुन्छ, के हो खास?
यो एकदमै यो चाहिँ एउटा भ्रम हो।
एउटा कहिले अघिल्लो साल होइन कहिले हो, एकजना टिचरले भन्दै हुनुहुन्थ्यो तिमीलाई कसले पढायो, तिमीलाई मन्त्री कसले बनायो, तिम्रो मन्त्री कसले फुस्काउँछ भने फुस्काइदिनु भयो नि तपाईँहरूले।
नवराजी, म यसलाई कसरी क्लियर गर्छु भने यो आन्दोलन कुनै पनि राजनैतिक पार्टीको पक्ष वा विपक्षमा अथवा के अरे मन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने, यहाँले अघि भने जस्तै यो सरकार परिवर्तन गर्ने आन्दोलन हुँदै होइन। त्यो के अरे शिक्षा मन्त्रीज्यूको राजीनामा हामीले मागेका होइनौँ। हामीले मात्रै एउटा कुरा के हो भने अग्रगामी शिक्षा ऐन जो तपाईँको संविधान जारी भएको 3 वर्षभित्र आइसक्नु पर्थ्यो, ल्याइसक्नु पर्थ्यो, त्यो अब कहिले नआउने भयो भन्ने निष्कर्षमा हामी पुग्न बाध्य भयौँ। राज्यको चाहिँ व्यवहारले गर्दाखेरि हामीसँग पटक पटक चाहिँ तपाईँको सही छाप मात्रै गर्ने, सम्झौता मात्रै गर्ने, त्यसलाई कार्यान्वयन गर्ने दिशातिर सिन्को पनि नबाँच्ने। तपाईँको हामीसँगै सम्झौता भइसकेपछि पनि चार चारवटा चाहिँ अधिवेशनहरू, संसदको अधिवेशनहरू चाहिँ गइसक्यो। कहिले यो ऐन आउने बाटोतिर चाहिँ उहाँहरू जानु भएन। अहिले पनि जुन गति देखाइएको छ तपाईँको यो उपसमिति मार्फत चाहिँ जुन एउटा अहिले एकदम रफ्तारमा करिब करिब अब 80% सकियो भन्ने बाहिर अनेक खालका चाहिँ गरिरहेका छन्। यो आन्दोलन घोषणा भएपछि बल्ल चाहिँ त्यो काम गरे जस्तो देखाउनको लागि, त्यो पनि देखाउनको लागि यदि यो आन्दोलन हुने होइन, यो आन्दोलन हुन्थेन भने यहाँ ऐन कहिले आउँदैन भन्ने चाहिँ हाम्रो निष्कर्षसहित हामी त्यो हिन्दीमा भन्छ नि मर्ता क्या नै कर्ता भन्ने, गर या मरको अन्तिम अन्तिम के अरे सङ्घर्षको लागि होमिन चाहिँ बाध्य सरकारले गरेको हो। र दोस्रो कुरा मैले भनिहालेँ, हामी चाहिँ कुनै राजनीतिक पार्टी अथवा चाहिँ सरकार कसैका विपक्षमा होइनौँ अथवा व्यवस्थामा हामीलाई, म त अझ के स्पष्ट गर्न चाहन्छु भने यो व्यवस्था हामीले ल्याएका हौँ, यो व्यवस्थाका लागि हामी पनि लडेका हौँ, यो व्यवस्थाप्रति हाम्रो अत्यन्त श्रद्धा छ, व्यवस्था विरोधी हामी होइनौँ। तर यो व्यवस्था विरोधी जुन चरित्र चाहिँ कुर्सीमा बस्नेहरूले देखाइराख्नु भएको छ, उहाँहरू चाहिँ तपाईँहरू सुध्रिनुहोस् भन्नका लागि पनि यो चाहिँ खबरदारी हो। लोकतान्त्रिक सरकार भएको चाहिँ आभास कहीँतिरबाट छ, त्यो चाहिँ गराउनुपर्छ।
यो पटक तपाईँहरू कडाइका साथ देखिनु भएको छ सडकमा। यसो हेर्दाखेरि नवीनजी, तपाईँहरूले स्कुलमा तालाबन्दी गर्नुभएको छ, भर्ना अभियानलाई तपाईँहरूले बहिष्कार गरेको जस्तो देखियो, एसईका परीक्षा पत्रहरू अहिलेसम्म तपाईँहरू कुनै त्यसको चाहिँ जाँच गर्ने कि नगर्ने त्यसमा तपाईँहरू चाहिँ टसमस हुनुहुन्न। अब 12को इक्जाममा समेत सहभागी नहुनेसम्मको तपाईँहरूले अडान लिनु भनेको त शिक्षक योपालि कुनै पनि हालतमा कुनै पनि if but no if गरेर तपाईँहरू कुनै पनि हालतमा ऐन लगेरै जाने मनस्थिति हो।
यो राज्यले त्यो बाध्यात्मक परिस्थिति सिर्जना गरिदियो। हाम्रो कुनै कक्षा 12 को परीक्षा रोक्ने हाम्रो पूर्व घोषित आन्दोलन होइन। मैले अघि पनि भने, हामीले त एसई परीक्षा सकेर आफ्नो चाहिँ कामहरू सकेर अनि त्यसपछि चाहिँ यो यति दिन चाहिँ सम्म सरकार चाहिँ नसुन्ने भइदिन्छ अथवा सरकार यो देशमा चाहिँ छ कि छैन भन्ने खालको भइरहेछ अहिले त, त्यस्तो होला भनेर हामीले त्यो कल्पना पनि गरेका थिएनौँ। अझै पनि अब के के रोकिने हो भने मान्छेको ज्यान गइसकेको छ राज्यका कारणले। राज्यले निकास दियो भने त हामी त छिटोभन्दा छिटो गएर चाहिँ तपाईँको त्यो परीक्षामा सहभागी हुनका लागि आतुर छौँ। यो विद्यार्थीहरूको भविष्यका बारेमा मलाई लाग्छ सबैभन्दा बढी कोही चिन्तित छ भने नेपाली शिक्षक छ। सामुदायिक विद्यालयलाई माया गर्ने सबैभन्दा बढी कोही, यो त सामुदायिक शिक्षालाई चाहिँ ध्वस्त हुनबाट जोगाउने एउटा महाअभियान हो नि त। यहाँ चाहिँ यो विद्यार्थी अभिभावक विरोधी भन्ने भाष्य बनाइँदैछ। हामीलाई त्यो विद्यालयहरू हामीले जोगाएका छौँ। नेपाल सरकार भन्नुहुन्छ, सरकारले त तपाईँको एउटा पनि दरबन्दी नभएका स्कुलहरू छन् नि, ती स्कुलहरू चाहिँ हामीले चलाएका छौँ। सरकारले त दरबन्दी नै दिन सकेका छैन। सरकारले चाहिँ त्यो नाम मात्रको सरकारी स्कुल भनेर हुँदैन, त्यो स्कुललाई बनाउने, जोगाउने, सिँगार्ने त हामी हौँ नि त। त्यस कारण चाहिँ हामी आफ्नो कर्मलाई पूजा गर्छौँ। यो सरकारले चाहिँ यो के अरे चाहिरहेको छ, यसलाई अल्झाउन, यसलाई अल्झाएर मैले भनिहालेँ यो समग्र चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ सामुदायिक शिक्षालाई चाहिँ ध्वस्त गरेर जम्मै यसमा निजीकरण र व्यापारीकरणतिर चाहिँ राज्य चाहिँ जान खोजेको प्रष्ट हुन्छ यो गतिविधिले। त्यसकारण चाहिँ हामी त के भन्छौँ भने अझ तपाईँको एसईको कापी परीक्षण एक हप्ता पर सर्दैमा, 10 दिन पर सर्दैमा त्यसले धेरै ठुलो क्षति गर्दैन। कक्षा 12 को परीक्षा अब त्यो कर्मचारीले लिने को कोले लिने भन्छ, त्यो जसले लिन्छ हामीलाई सरोकार छैन। त्यो एक हप्तापछि सर्दा, 10 दिन पर सर्दाखेरि त्यसले धेरै ठुलो क्षति भइहाल्ने होइन। तर शिक्षा ऐन आएन, यो सङ्घीय शिक्षा ऐन अझ आएन भने यो मुलुक कहाँ जान्छ हेर्नुहोस् त, कति क्षति बेहोर्नुपर्छ हामीले। अहिले त हामी भनिरहेका छौँ नि,
यो शिक्षा ऐन आएन भने शिक्षकहरूलाई घाटा कि विद्यार्थीहरूलाई?
यो शिक्षक विद्यार्थीको मात्रै सरोकार छैन, समग्र आम नेपाली नागरिकको सरोकार छ। मैले एउटा जोडे अघि पनि भनेको थिएँ, हामी अहिले भनिरहेका छौँ यो देशमा को जनशक्ति जुन उत्पादन भएको छ कक्षा 11 12 पास गरेर लाखौँका हिसाबले चाहिँ तपाईँको विदेशी रहेको अवस्था छ भने त्यो नीति बनाउन अब ढिला भइसक्यो होइन। त्यो जनशक्ति भनेको यहाँ पढाउने, कक्षा 11 12 पढाउने र सब विदेश पठाइदिने नीति हो राज्यको। त्यसलाई चाहिँ रोक्न खालको चाहिँ अब शिक्षा नीति बनाउनु पर्दैन। अब शिक्षा चाहिँ कम्तीमा चाहिँ यो मुलुकलाई चाहिँ अगाडि बढाउने, समृद्धिको यात्रामा अगाडि बढाउने, एउटा उत्पादन मा चाहिँ तपाईँको योगदान गर्न सक्ने, देशमै बसेर केही गर्न सक्ने, रोजगारी यतै सिर्जना गर्न सक्ने खालको चाहिँ एउटा नीति बनाउन ढिला भएको होइन। अझै त्यही 28 सालको ऐनले अहिलेको जुन शिक्षा चाहिँ चलिरहेको छ पञ्चायतकालीन शिक्षा ऐनले त्यही नीतिले अनि यो पढाउने, ल मास्टर डिग्री गरेको मान्छेले के गर्छ, जीवन निर्वाह गर्न सक्छ कि सक्दैन? पढ्न सिक्नु भनेको त्यो सर्टिफिकेट एकाडेमिक क्वालिफिकेसन मात्रै हो त शिक्षाको उद्देश्य? देशको लागि उसले योगदान गर्न सक्ने हो कि अथवा देश छोडेर जानुपर्ने उसले पेट पाल्नको लागि भने यो चिजहरूमा चाहिँ कसले गम्भीर भइदिनु पर्ने हो, राज्य कहिले गम्भीर हुने हो यतातिर? त्यसकारण चाहिँ यो ऐन भनेको शिक्षक, कर्मचारी अथवा विद्यार्थीको सरोकार मात्रै होइन, यो त यो मुलुककै आम नेपाली आम नागरिक चाहिँ को सरोकारको विषय हो। यसले
तपाईँहरूको यो आन्दोलनमा के अभिभावकहरूको पनि सहयोग छ या छैन?
अभिभावकहरूको मैले भनिहालेँ जसले यसको उद्देश्य बुझेको छ, जसले यो मुलुकलाई माया गर्छ, देशलाई माया गर्छ र यो देश राम्रो भएको हेर्न चाहन्छ, ती सबैको समर्थन यो आन्दोलनमा छ र हुनुपर्छ। अभिभावकहरूले पनि अब तपाईँको चाहिँ हिजो विभिन्न अरू चाहिँ पेसाकर्मीहरूदेखि लिएर जस्तै अघि तपाईँले भन्नुभयो निजामतीकै कुरा छ, निजामतीलाई चाहिँ अब परीक्षामा लगाउने भनेको निजामती सङ्घ सङ्गठनहरू जो ट्रेड युनियनहरू छ उहाँहरूले लिखित रूपमा मौखिक रूपमा हाम्रो सडकमै आएर चाहिँ हाम्रो आन्दोलनप्रति उहाँहरूले चाहिँ ऐक्यबद्धता समर्थन जनाउनु भएको छ भने उहाँहरूले त्यो परीक्षा गर्न जानुहुन्छ त? यहाँबाट उर्दी फरमान जारी गरेर चाहिँ माथिबाट चाहिँ त्यो
तर राष्ट्रिय परीक्षा बोर्डले त कक्षा 12 को इक्जाम नरोक्ने, अब पर्सि नै हुने भयो, आज 9 गते तपाईँ म संवाद गर्दैछौँ, भोलि अब उहाँहरूले चाहिँ सम्भवतः लाग्छ प्रवेश पत्रहरू लिनु होला, 11 गते इक्जाम गर्ने भनेर परीक्षा बोर्डले चाहिँ निर्णय नै गरिसक्यो। सरकारले सबै अब प्रश्नपत्रहरू पुर्याउने व्यवस्था गर्ला, सुरक्षा व्यवस्था गर्ने, निजामतीले लिने, तपाईँहरू त पेलिनु हो नि त यसबाट। ओलीजीसँग कस्ता कस्ता मैयौँ भन्नेलाई त उहाँले ठेगान लगाइदिनु, गोविन्द केसीको त आन्दोलनलाई उहाँले त्यो बुढोलाई हुन दियो भन्ने मान्छे हो उहाँ भने के तपाईँहरूको आन्दोलन त तुइयो जस्तो लाग्छ नि त। अब
होइन, यो कदापि होइन, यो ठुलो भुल हुनेछ। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, विद्यालय चाबी त खोल्नुपर्ने होला त इक्जाम गर्नको लागि,
प्रहरी छ नि त, तोडिहाल्ला नि
प्रहरीले तोड्छ, प्रहरीले तोड्छ, प्रहरीले इक्जाम लिए भयो, कापी पनि प्रहरीले नै चेक गरे भयो, सबै कुराहरू। अनि यो जम्मै म त के भने अझ ओली ज्यूको चाहिँ प्रधानमन्त्रीज्यूलाई मेरो त एउटा के हो भने एकदम तपाईँले चाहिँ यो जति 4 लाख नेपाली शिक्षकहरू हुन् सबलाई कारवाही गरिदिएर सके जेल हाल्दै पनि भयो, कारवाही गरिदिए भयो, अब त्यही प्रहरी र निजामतीलाई चाहिँ विद्यालय चाहिँ जिम्मा लगाइदिए भयो नि त, त्यो पनि अराजकता त्यो पनि हुन्छ भने हामीले चाहिँ परीक्षा गर्दैनौँ त भनेको छैनौँ नि।
प्रधानमन्त्रीज्यूलाई। है, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्नु पनि भएन नि त। इक्जाम त लिनु पऱ्यो नि सर, इक्जाम लिनु पऱ्यो, इक्जाम सकेपछि आन्दोलन गर्नुहोस्, इक्जाम गर्नुहोस्, त्यसपछि आन्दोलन फेरि गर्नुहोस् क्या नवीनजी।
हामीले इक्जाम सकेर आन्दोलनमा आयौँ। यहाँलाई मैले दोहोऱ्याएँ,
विद्यार्थीहरूमाथि चाहिँ ठुलो खेलवाड, किनभने उहाँहरू त तयारीमा हुनुहुन्छ, पढ्दैछ, शिक्षकहरू छैन, भोलि इक्जाम हुन्छ हुँदैन अन्यल छ। अब परीक्षा बोर्डले हुन्छ भनेको छ, तपाईँहरू भन्नुहुन्छ लिएर देखाउ त, यो त मुठभेडमा जाने काम भएन भने।
मैले यहाँलाई आग्रह गरेँ,
यो निषेधको परिस्थिति, निषेधको यो वातावरणले कहाँ पुर्याउँछ ल मलाई बताउनुहोस् त।
यो राज्यले जिम्मा लिनुपर्छ।
अब
सुन्नुहोस्, मैले आग्रह गरेँ, परीक्षा रोक्ने हाम्रो त्यो चाहना कदापि होइन। यदि हुन्थ्यो भने हाम्रो आन्दोलन त एसई परीक्षा अगाडिदेखि नै हो। मैले भनिहालेँ माघ 20 गतेबाट हो नि, हामीले एसई परीक्षा गरेनौँ।
हो,
हाम्रो यदि त्यस्तो खालको चाहिँ भनौँ न एउटा हामी त मैले भने सरकार त जिम्मेवार भएन यो देशमा, हामीले जिम्मेवार हुनुपर्छ भनेर नै हामीले एसईको इक्जाम लिएको हो। र यो परीक्षा रोक्ने भन्ने चाहिँ हाम्रो कुनै योजना होइन। यो त सरकारले हामीलाई सडकमै राखिराखेर सरकारले रोकेको यो परीक्षा। हामीलाई चाहिँ निकास नदिने अनि हामीलाई उल्टा चाहिँ तपाईँको झन् चाहिँ तपाईँको उत्तेजित बनाउने तरिकाले, अपमान गर्ने तरिकाले दिनौँ गाली गरेको छ, खिचडी गरेको छ। त्यो गर्नुको साटो त्यो बुद्धिलाई, त्यो कुबुद्धिलाई सद्बुद्धितिर लगाएर तपाईँको त्यो उपसमितिमा चाहिँ फटाफट चाहिँ त्यसलाई चाहिँ के अरे टुङ्ग्याउनु पर्ने विषयहरू टुङ्ग्याएर 12 गते चाहिँ तपाईँको चाहिँ हाउस बोलाएको छ, 13-14 गते चाहिँ ऐन पास गरिदिएर ल अब चाहिँ सरहरू गएर चाहिँ इक्जाम लिनुहोस् भन्यो, हामी त तयार छौँ त।
तपाईँलाई विश्वास छ बजेट अधिवेशनमा ऐन आउँछ? प्र्याक्टिस छैन भन्छ नि कानुनविदहरू, के हो खास यो?
यो तपाईँको यो देशमा म यहाँलाई आग्रह गर्न, खिलराज रेग्मी प्रधानमन्त्री हुनुभयो नि त एकचोटि,
मन्त्रीपरिषद अध्यक्ष
अनि त्यो प्र्याक्टिस थियो त। परिस्थिति, अहिलेको परिस्थिति लाई चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको हामीले त विशेष अधिवेशन बोलाएर पनि ऐन जारी गरियोस् भने हो नि त। यो परिस्थितिलाई चाहिँ सामना गर्नको लागि यसको निकास भनेको शिक्षा ऐन जारी नै हो, अरू यो त्यो भन्ने कुनै छुट छैन।
अरू अप्सन छैन। यो पटक त्यसो भए तपाईँहरू पकेटमा चाहिँ शिक्षा ऐन लिएरै जाने।
शिक्षा ऐन जारी नहुँदासम्म अब कम्तीमा हामीलाई चाहिँ फर्किने छुट छैन, सुविधा छैन
ए, एक सूत्रीय अडान।
एकदमै।
तर प्रधानमन्त्री भन्नुभयो भने तपाईँहरू यो बालहटको अर्थ छैन, समय लाग्छ, आउँछ बिस्तारै, तिमीहरू घर जाऊ, पढाऊ, कार्यस्थल फर्क्यौ, यहाँ भइहाल्छ, हामी गर्ने हो नि, हामी हो नि जनताबाट जितेर आएको, तपाईँहरूले हो र।
हामी जनता होइनौँ। र दोस्रो कुरा बालहट भनेको त्यो चाहिँ हाम्रो त प्रतिप्रश्न उहाँलाई छ के, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हाम्रो हट होइन। यो चाहिँ मैले भनिहालेँ चार चारवटा चाहिँ संसदको अधिवेशनहरू चाहिँ गए हाम्रो आँखा अगाडि, हामीसँग सम्झौता भएका ती सुरक्षित छन्, त्यहाँतिर कहिले गएन। अहिले पनि चाहिँ तपाईँको के हो भने यो आन्दोलन रहँदैन भने ऐन आउँदैन भन्ने कुरामा हामी क्लियर छौँ, क्लियर छौँ।
तपाईँहरू क्लियर हुनुहुन्छ। ए भने सडकमा आन्दोलन यदि कमजोर भयो, फर्क्यौँ भने फेरि हामीलाई चाहिँ धोका हुन्छ, ऐन आउँदैन भन्नेमा तपाईँहरू कमसेकम यति चाहिँ क्लियर हुनुहुन्छ होइन?
आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन।
तर प्रधानमन्त्री, देशको प्रधानमन्त्री नै तपाईँहरूको विपक्षमा हुनुहुन्छ त कानुन कसरी आउँछ मलाई बताउनुहोस् त। तपाईँले देखिरहनु भएको छ नि अभिव्यक्ति होस् या उहाँले पहिलो कुरा उहाँ भन्नुहुन्छ शिक्षकका सबै माग पुरा गर्न सकिन्न, एउटा पोइन्ट। दोस्रो, अर्थतन्त्रले धान्दैन, करिब करिब टेन्टेटिभ 3 खर्बभन्दा बढी तपाईँहरूलाई यदि तपाईँहरूले उठाएका मागहरू सम्बोधन गर्नु भने त्यति व्यवहार खर्च धान्नै सकिन्न भन्ने छ। अहिले हामीले बनाइरहेको बजेट 17 खर्बको छ, पुर्याउनुपर्छ 20 खर्ब, त्यसमा पनि के छ टेन्टेटिभ 5 देखि 6 खर्ब रुपियाँ त हामीले ऋण लिनुपर्छ।
त्यसमा अनि 12 खर्ब जति तपाईँको हामी चाहिँ राजस्व उठाउँछौँ। अब कसरी तपाईँको आन्तरिक ऋण, धेरै कुराहरू छ। अब मलाई बताउनुहोस्, त्यसो भए प्रधानमन्त्री तपाईँहरूको माग सम्बोधन गर्न तयार हुनुहुन्न, यी मैले दिएका कैयन दृष्टान्त या भनौँ उदाहरणलाई तपाईँले हेर्नुभयो भने राज्यले गर्छ भन्ने तपाईँलाई विश्वास कहाँनिर छ, कसरी सम्भव छ ल बताउनुहोस्।
गर्नुपर्छ, गर्नै पर्छ। मैले यसमा के भने एउटा अभिभावकले सन्तान जन्मायो, 3-4 छोराछोरी जन्मायो, सन्तान जन्मायो, अब मैले पाल्न सक्दिनँ, धान्न सक्दिनँ भनेर घाँटी काटेर रेट दिन त भएन होला नि, मिल्दैन होला नि त। मैले कुन अर्थमा भनेको भने जुन बजेटको कुराहरू आइरहेको छ अथवा चाहिँ ल विद्यालयमा, सामुदायिक विद्यालयमा 17 थरी चाहिँ शिक्षकहरू, विद्यालय कर्मचारीहरू, बाल विकास, ECD अनेक नाममा, त्यो कसले जन्माएको, त्यो कसले सिर्जना गरेको? हामीलाई नियुक्ति दिएर 20औं वर्षसम्म राज्यले काममा लगाएर अहिले चाहिँ अब व्यवस्थापन गर्न सक्दिनँ भन्ने कुराहरू चाहिँ गर्नै मिल्दैन, गर्नै मिल्दैन। र दोस्रो कुरा, जति एउटा भयानक बनाइएको छ देशको अर्थतन्त्रले धान्दैन भन्ने कुरा म यो मान्दिनँ। थोरै मैले पनि पढे लेखेको छु, मास्टर डिग्री गरेँ मैले पनि, त्यही भएर टिचर भएको छु। हामी त्यति नबुझ्ने पटमूर्ख पनि होइनौँ। नीतिले सम्बोधन गर्दाखेरि आर्थिक व्यवहार पर्दैन। त्यो तपाईँको कार्यान्वयनमा लैजानका लागि त आजका आज नै जम्मै पैसा यहीँ हाल्नुपर्छ भन्ने छैन नि त। त्यो कार्यान्वयनमा जाँदाखेरि त 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला। अनि त्यो चाहिँ म गर्दिनँ भनेर भन्नु भने त्यो गैर जिम्मेवारी हो। त्यो चाहिँ अभिभावकले अथवा चाहिँ एउटा सरकार प्रमुखले, देशको कार्यकारी प्रमुखले त्यो कुरा चाहिँ पन्छिन मिल्दैन। दोस्रो कुरा, एउटा चाहिँ ठुलो आयोजना अहिले नबन्दाखेरि मुलुक पछाडि पर्दैन। तर यो वर्षौँदेखिको यो समस्याको चाङ जुन शिक्षा क्षेत्रमा छ, राज्यले हिम्मत गरेर, राज्यको दायित्व जिम्मेवारी हो, आर्थिक भार पर्छ अथवा अर्थले धान्दैन भन्ने बहानाबाट पन्छियो भने मुलुक कहिले अगाडि बढ्न सक्दैन। त्यस कारणले चाहिँ हिम्मत गरेर राज्यले एक पटकका लागि यो जुन वर्षौँदेखि चाहिँ थुप्रिएको चाहिँ यो सामुदायिक शिक्षाको चाहिँ समस्याको चाङ छ, यसलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले चाहिँ हल गरिएन भने यो समृद्धि अथवा चाहिँ जेसुकै भने पनि समृद्ध नेपाल के सुखी नेपाली भन्ने त्यो नारा भाषण त्यो त्यसमै सीमित रहन्छन्। कम्तीमा चाहिँ के हो भने राज्यले चाहिँ यो समस्या चाहिँ के भन्ने गरिएको छ भने शिक्षकका समस्या भन्छ क्या। म त अचम्म लाग्छ, शिक्षकका समस्या होइनन्, राज्यका समस्या हुन्। राज्यले, सरकारले सिर्जना गरेका समस्या हुन् र त्यो समस्यामा परेका हामी त पीडित हौँ। शिक्षकका समस्या।
अहिले जस्तो शिक्षा ऐन तपाईँहरूले जुन भन्नु भएको छ, सरकार भन्छ एज it is या हुबहु हामी लग्न सक्दैनौँ यथास्थितिमा, जे तपाईँहरूको माग छ सम्पूर्ण रूपमा पुरा गर्न सकिन्न भन्ने लगभग एउटा बटम लाइनमा सरकार देखिन्छ, स्वयं प्रधानमन्त्री देखिनुहुन्छ नवीन सर। तपाईँहरू भन्नु भएको छ ऐन नलिकन हामी जाँदैनौँ, त्यो ऐनमा छ चाहिँ के हो तपाईँहरूको खास गरी बटम लाइन 1 2 3 चुरो कुरो के हो त खास तपाईँहरूको माग? यसबाट ऐन आउँदा के फाइदा हुन्छ, ऐन आउँदा सरकारलाई के घाटा हुन्छ?
सरकारलाई त मैले भनिहालेँ, यो देशलाई मुखले बोलेर मात्रै अथवा चाहिँ एउटा भनौँ न यो चुटकिला सुनाए जस्तै कुराहरू गरेर देश बन्ने हो भने त हाम्रो भन्नु केही छैन। देश बन्नका लागि त एउटा नीतिमा अगाडि बढ्नुपर्ने होला त, एउटा नीतिले चाहिँ निर्देशित गर्नुपर्ने होला त। हो, त्यो नीति चाहिँ चाहियो भनेको त्यो नीतिका कारणले गर्दाखेरि देश यो शिक्षा ऐन भनेको मात्र शिक्षकको सरोकार मात्र होइन। मैले अघि पनि भने यो समग्र मुलुकलाई अगाडि बढाउने एउटा चाहिँ तपाईँको योजना हो। त्यो योजना चाहिँ यो शिक्षा ऐनले चाहिँ तय गर्नुपर्छ। मुलुकको समृद्धि चाहिँ यसले तपाईँको निर्देशित गर्नुपर्छ। मुलुकलाई अगाडि बढाउने चाहिँ एउटा चाहिँ दिशानिर्देश चाहिँ यो ऐनले गरिनुपर्दछ भन्ने हो। र जहाँसम्म हाम्रो पेसागत सवालका कुराहरूमा छ, म तपाईँलाई एउटा आग्रह गर्छु, म जस्ता जसलाई राहत शिक्षकको नाम दिया छ, केही साथीहरू आफ्नो जीवन पुरै यही पेसामा बिताएर 60 वर्ष उमेर हदका कारणले रुँदै रित्तो हात घर गइसक्नु भएको छ।
20औं 25औं 30औं वर्ष 40 वर्ष ए
जसले सरकारले नियुक्ति दियो, तिमी शिक्षक, राहत शिक्षक, तिमी पढाउ भन्यो, पढाउनु भयो, पुरै 25-30 वर्ष उहाँले सेवा गर्नुभयो, उमेर 60 वर्ष पुग्यो, रित्तो हात रुँदै घर जानुभयो।
रिटायरमेन्ट।
मैले भने यो सरकारलाई त्यो विषय दुख्छ कि दुख्दैन? त्यही छानोमुनि त्यस्तै काम गर्ने अर्को प्रकृतिको शिक्षकले सेवा सुविधा एउटा चाहिँ तपाईँको चाहिँ उपदान जे जे हो पाउनुपर्ने, त्यो एउटा उसको भावी जीवन निर्वाह गर्ने केही खालको चाहिँ फन्ड लिएर जान्छ। अनि जसले आफ्नो सम्पूर्ण जीवन त्यो चाहिँ विद्यालय शिक्षामा सेवामा बितायो, राहत शिक्षक भएकै कारणले ऊ रुँदै 60 वर्ष उमेरमा रित्तो हात घर गएको कुरा त्यो अपराध हो, त्यो पाप हो कि होइन?
राज्यको त्यो दायित्वभित्र पर्छ कि पर्दैन? हो, त्यस्तै अझै केही साथीहरू नजिकै त्यही बाटोमा चाहिँ के अरे अनिवार्य अवकाशमा जाने साथीहरू हुनुहुन्छ भने त्यो ऐन ढिला गर्ने हो भने अझ कति साथीहरू चाहिँ को चाहिँ तपाईँको पेसागत हत्या हुँदैछ।
त्यो ऐनमा तपाईँहरूले चाहिँ पाउने रिटायर पछिको केही त्यसमा रकम छ भन्ने हो के हो?
त्यो ऐनले नीतिगत रूपमा के हो भने राहत शिक्षकहरूलाई चाहिँ कसैलाई पनि चाहिँ तपाईँको चाहिँ रित्तो हात घर फर्किने कुराहरू, घर जाने साथीहरूको हकमा रिटायर र उमेर भएका साथीहरूलाई चाहिँ पेसागत स्थायित्वमा राज्यले लानुपर्छ भन्ने हो।
रित्तो हात फर्किनु उसको रिटायर लाइफ केही न केही उसले चाहिँ
यही देशमा चाहिँ तपाईँको उच्च शिक्षामा हेर्नुहोस्, टियुतिर आंशिकमा करारमा नियुक्त भएका साथीहरू स्थायी भएर मात्रै घर फर्किन्छन्।
स्वतः स्थायी हो उहाँहरू हो
उहाँहरूले दशौंपल्ट चाहिँ आन्तरिकको सुविधा पाउनु भएको छ। हामी त कस्तो भने जब मुलुक चाहिँ द्वन्द्वमा थियो, राज्यको सारा ध्यान शक्ति चाहिँ तपाईँको हतियार किन्नमा, सुरक्षा फौज बढाउनमा थियो, सशस्त्र प्रहरी बल एउटा ठुलो बटालियन खडा गर्यो राज्यले। त्यति बेला एउटा टिचर दिन सकेन, विद्यालयहरू खुल्दै गए, कक्षा उन्नति हुँदै गए, कक्षाहरू थपिँदै गए, ती विद्यालयमा पढाउने जिम्मा राज्यले हामीलाई दियो। राज्य कठिन अवस्थामा हुँदाखेरि, राज्य अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि राज्यले जन्माएको हो नि हामीलाई राहतको नाममा। हामीले त्यस्तो बेलामा वार्षिक 35-40 हजार तलबमा चाहिँ पुरै काम गरेका छौँ, 7वटा क्लास पढाएका छौँ, 7 पिरियड पढाएका छौँ। अनि त्यो हामीले 20औं वर्ष पढाइँदा सक्दासम्म 10-15 वर्षसम्म शिक्षक सेवा आयोग नै खुलेन। हाम्रो उमेर गइगयो, त्यसपछि उमेर हदका कारणले हामीले खुलेको आयोग पनि लड्न पाएनौँ। आयोग खुल्यो भने पनि तपाईँलाई थाहा छ, 2टा सिट खुल्छ, 5,000ले चाहिँ त्यहाँ आवेदन गर्नुहुन्छ, सिट त 2टा छ नि, 2जना मात्रै पास हुने।
दुइटै। तर यसमा एउटा कुरा के भयो नवीन सर भने अहिले एउटा सोसल मिडियामा पनि देखिन्छ, सर्वसाधारणमा पनि, र हामीले पनि त्यो भनिरहेका छौँ, यो जुन राहत या निजी स्रोत या जो त्यहाँ राखिएका टिचरहरू हुनुहुन्छ उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धा पनि गर्ने कि भन्ने जुन प्रस्तावहरू बेला बखतमा आएको जस्तो देखिन्छ, आन्तरिक प्रतिस्पर्धाको सवालमा के विमति हो तपाईँहरूको?
कदापि होइन, कदापि होइन। तर चाहिँ कुरो के हो भने आन्तरिक प्रतिस्पर्धा भनेको व्यवस्थापनका लागि, विस्थापनका लागि होइन, जागिर खोज्नका लागि होइन। आन्तरिक भनेको हामीले 20औं वर्ष काम गऱ्यौँ नि, हामी अहिले नयाँ सेवा प्रवेश गरिराखेको मान्छे होइन, हामी
तपाईँहरू आन्तरिकमा जाने खुल्लामा?
खुल्ला आन्तरिक प्रतिस्पर्धा भनेर हामीले भनेका छौँ।
प्रतिस्पर्धाको त कुरा आयो नि त अहिले,
त्यो आन्तरिक प्रतिस्पर्धा पनि मैले कसरी आग्रह गरेँ भने त्यो आन्तरिक भनेको के हो त, हामीलाई व्यवस्थापन गर्नु। हामीले हिजो परीक्षा नै दिएको, हामीलाई राज्यले नियुक्ति दिँदाखेरि हामी चाहिँ अयोग्य मान्छे अथवा चाहिँ पढाउनका लागि चाहिँ आवश्यक योग्यता क्षमता नभएको मान्छे होइन। हामीले प्रतिस्पर्धा गरेर नै त्यहाँ कम्पिटिसन गरेर नै उत्कृष्टहरूलाई चाहिँ नियुक्ति दिएको हो, जो सर्वोत्कृष्ट भयो त्यो परीक्षामा।
किन बुझाइ गलत भयो यो बाहिर? किन यस्तो बुझाइ आयो कि निजी र राहतमा गरिएका यी शिक्षकहरू भनेको पार्टीले भर्ती गरेका हुन्, कार्यकर्ता भर्ती गरेको भन्ने एउटा भाष्य पनि बनाएको देखियो,
होइन होइन, यो भ्रम, यो म तपाईँलाई आग्रह गर्छु, हाम्रो चाहिँ नियुक्ति प्रक्रिया यो सबै चाहिँ यहाँले बुझिदिनुपर्छ। तत्कालीन अवस्थामा शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार, पाठ्यक्रमले निर्धारण गरेको पाठ्यक्रम अनुसार नेपाल सरकारकै संयन्त्रले शिक्षक छनौट समिति बनाएर, विषय विज्ञ बनाएर, प्रश्नपत्र बनाएर जुन तत्कालीन नेपाल के अरे तपाईँको शिक्षक सेवा आयोग छ त्यसकै चाहिँ एउटा चाहिँ मापदण्डमा रहेर हाम्रो परीक्षा। र अझ म तपाईँलाई एउटा कुरा थप के भन्छु भने अहिलेको शिक्षक सेवा आयोगले शिक्षक छनौट गर्दाखेरि चाहिँ तपाईँको लिखित र मौखिक दुईटा मात्रै परीक्षा लिन्छ, तर हाम्रो सवालमा त लिखित, मौखिक र अझ अर्को कक्षा अवलोकन, हाम्रो चाहिँ पर्फर्मेन्स समेत चाहिँ हेरेर कक्षा अवलोकन 3 किसिमको चाहिँ परीक्षा लिएर छनौट गरेर हामीलाई हातमा नियुक्ति दिएको। यो अब मेरो आग्रह एउटा कुरा के हो भने हामी 20औं वर्षसम्म काम गर्दाखेरि चाहिँ राज्यले योग्य भनेर अनि व्यवस्थापन गर्दाखेरि चाहिँ अयोग्य भन्न मिल्छ भने, काम गर्दाखेरि योग्य नियुक्ति दिएको छ नि हामीलाई त नेपाल सरकारकै निकायले, तत्कालीन जिल्ला शिक्षा कार्यालयले हामीलाई नियुक्ति दिएको छ।
केही पनि हेरेन
अनि 20 वर्ष हामी काम गर्दासम्म त हामीलाई अयोग्यलाई त काममा लगाएको होइन, व्यवस्थापन गर्नको लागि अयोग्य हुने भन्छ भने त्यो एउटा त्यो विभेद, त्यो उसको जातीय विभेदको गीत हुन्थ्यो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भयो भने जस्तै हाम्रो काम भ्यालिड छ। हामीले उत्पादन गरेको जनशक्ति यो देशको चाहिँ उच्च सेवामा चाहिँ राष्ट्र सेवकहरू चाहिँ डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू अनि अथवा मन्त्री, सांसदहरू, मेयरहरू, अध्यक्षहरू कहाँ कहाँ पुगिसक्नु भएको छ। अनि हामी अयोग्य बनाउने बाटोतिर चाहिँ राज्यले जान मिल्दैन भन्ने हो।
त तपाईँहरू अहिले अयोग्य हुनु।
अर्को कुरा यहाँनिर म आग्रह गर्छु, संविधानले नै धारा 33 मा रोजगारीको हक भनेर सुनिश्चित गरेको छ। कुनै पनि हरेक नेपालीलाई रोजगारीको हक हुने भनेको छ। अनि हिजो हामीलाई त्यो नियुक्ति जुन राज्यले सरकारले दिएको छ त्यो रोजगार दिएको हो नि, अनि राज्यले रोजगार खोज्न मिल्छ त?
अब सबैको माग पुरा गर्न सकिन्न भन्नेतर्फ सरकारको अब स्टेटमेन्ट देखिन्छ, विशेष गरी प्रधानमन्त्रीको। अब तपाईँहरू भनिरहनु भएको छ यो माग, यसको मध्यमार्गी के हो त? जस्तो यसैमा अर्को एउटा पोइन्ट पनि के देखियो बाहिर सतहमा र जुन संविधानको बाँझिएको विषय छ, सम्भवतः लाग्छ तपाईँहरूले उठाइरहेको विषय पनि हो। दफा 27 को विषय अलिअलि मैले यो तपाईँलाई कोट गरेँ। यो स्थानीय तहसँग के हो खास टसल? तपाईँहरू स्थानीय तहबाट नजाने, हामीलाई जिल्ला शिक्षाकै कुनै इकाइ चाहियो भन्ने हो कि अहिले जुन स्थानीय तहमा रहेको शिक्षा इकाइले नचलाओस् भन्ने हो कि वडा अध्यक्षले कि के हो त? यसमा तपाईँहरूको रिजर्भेसन के? खास गरी स्थानीय तहमा जान नचाहेको हो तपाईँहरू?
हामीले यो चाहिँ कस्तो हो भने अहिले बजारमा हल्ला, यो चाहिँ संविधान विपरीत माग चाहिँ शिक्षकहरूको भयो भन्ने छ, त्यसलाई म प्रश्न पार्न चाहन्छु। मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, हामी नेपाली शिक्षकहरू भनेको त्यो यो नलेज अलि यति छ होला, हामीले त्यो संविधानमा सँग बाँच्ने कुरा यो ऐनबाट सम्बोधन हुन्छ भन्ने कुरो चाहिँ हामीले मागे पनि होइन। रह्यो कुरो के भने हाम्रो यो जुन भोगाइ भयो नयाँ संविधान आइसकेपछि अथवा शिक्षालाई चाहिँ स्थानीयमा जाने भनेपछि अनुसूची 8 र 9 का कुराहरू आए, यो भोगाइ चाहिँ के रह्यो भने यसले ठिक भएन। यो चाहिँ एउटा चाहिँ स्थानीय सरकारहरूले शिक्षकहरूमाथि अत्यन्त ज्यादती भयो।
के के गरे, के गर्छन् तिनले?
अब मेयर अथवा पालिका अध्यक्षज्यूहरू, मेयरहरू कुनै पार्टीसँग हुन्छ र त्यो प्रत्यक्ष रूपमा त्यहाँ के हो भने त्यो टिचरहरू पनि त्यहाँ अब कुन चाहिँ एकदमै त्यो मलाई चुनावमा कसले सघाएको, कुन मेरो विचारसँग नजिक हो, कुन टाढा हो, त्यो राजनीतिक आस्थाका आधारमा तपाईँको चाहिँ एकदमै प्रताडित हुने खालको, तपाईँको अनावश्यक चाहिँ सरुवा गरिदिने अथवा हेड टिचरहरू बनाउने कुरादेखि लिएर अनेक उथलपुथल गरिदिने, त्यो एउटा राजनीतिक क्रीडास्थल जस्तै बन्यो।
कुनै पार्टीको हुन्छ, सबैको रिपोर्टिङ हुने भयो, उसलाई थाहा नै हुने भयो नि कुन पार्टीको को कता सब थाहा हुने, प्रतिशोध हुने भयो,
यसले गर्दाखेरि चाहिँ यसले चाहिँ ठिक भएन। यसलाई चाहिँ कम्तीमा एउटा चेक एन्ड ब्यालेन्समा ल्याउनुपर्छ र अब त्यो संविधान त नै त्यतिखेर हतारमा कसरी चाहिँ त्यो गइयो त्यसमा पुनर्विचार गर्नुपर्छ। र अब संविधान भने त अकाट्य चिज होइन, त्यो आवश्यकताका आधारमा संशोधन हुने कुरा हो र संविधान संशोधन गर्दाखेरि त्यो कुरामा चाहिँ विचार गरिनुपर्छ भनेर एउटा त्यो सुझावका रूपमा त्यो कुराहरू राखिएको हो।
संविधान हुन्छ।
अब अहिले संविधान संशोधन कसरी हुन्छ त्यो प्रक्रिया पनि हामीलाई थाहा छ। अहिले संविधान संशोधनको हाम्रो माग होइन, अहिले त सङ्घीय शिक्षा ऐनको कुराहरू छ, त्यो भित्र बरु चाहिँ संविधानभित्रै रहेर हामीलाई चाहिँ तल चाहिँ सुरक्षित गर्ने बाटो। तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु। शिक्षक सेवा आयोगबाट चाहिँ पास गरेर एउटा शिक्षक साथी चाहिँ पालिकामा गयो, त्यो आस्थाकै आधारमा उसलाई हाजिरै नलगाउन दिने खालको पनि भयो, हामीले देख्यौँ भोग।
ए फरक पार्टीको छ त्यसलाई किन आउनु दिने, मेरो पालिकामा ठाउँै छैन।
अनि आउनै नदिने, अनि त्यो सरुवामा व्यापक मनमर्जीका कुराहरू भए, हामीले भोग्यौँ विगतमा। त्यो भएर त्यो बारेमा चाहिँ हामीले त्यहाँ स्थानीयमा जान नचाहने अथवा स्थानीयमा नजाने होइन कि त्यसले गर्दाखेरि समग्र रूपमा त्यो चाहिँ विद्यालय के अरे सही ढङ्गले चाहिँ त्यहाँ शिक्षकहरूले चाहिँ एउटा स्वाभिमान, शिक्षकहरूको स्वाभिमानमा चाहिँ एउटा चाहिँ ठुलो चोट पुग्यो। शिक्षकहरूले चाहिँ त्यसरी प्रताडित भयो भने शिक्षक एउटा सन्तुष्ट भएर चाहिँ कक्षा कोठाभित्र काम गर्ने वातावरण बन्यो भने उसलाई तमाम खालको टर्चरहरू, तनावहरू, दबावहरू, राजनीतिक एउटा प्रतिशोधहरू भयो भने त्यसले पक्कै पनि उसले राम्रो पर्फर्मेन्स गर्छ।
होइन, तपाईँहरूलाई असहज छ नवीन सर, मैले माने। सरकार र तपाईँहरूको बिचमा अहिले मिलि नरहेको कुरा, नमिल्न सकेको कुरा के के कुरामा चाहिँ हल अड्क्यो त? मैले जान्न चाहेको, यत्रो हामीले बहस गऱ्यौँ, यो ऐन तपाईँहरू भन्नु भएको छ, सरकार भन्छ व्यवहार हुन्छ, सकिँदैन यावत, चुरो कुरो के हो खास, के हो त कुरो नमिलेको को हो? यत्रो भइसक्यो, पटक पटक वार्ता गरौँ भन्नुभएको छ, मन्त्रीज्यूले राजीनामा दिनुपर्ने अवस्था बनेको छ, केही त छ, के हो त कुरो?
केही छ भनेको अब त हामी त कतातिर पनि सोच्न बाध्य भएका छौँ भने सरकार चाहिँ सामुदायिक शिक्षालाई चाहिँ ध्वस्त गर्ने चाहिँ एउटा योजना रणनीतिमा छ कि प्रश्न देखिन्छ। हामीले चाहिँ केही धेरै चिज मागेको छैन र दोस्रो कुरा जो आर्थिक व्यवहार त्यो पनि हामीले नबुझ्ने होइन। मैले आग्रह गरेँ नीतिले
भने तपाईँहरूलाई अहिले स्वतः थाहै चाहियो, तपाईँहरूलाई अहिले चाहिँ सुविधा बढाइदिनु पर्यो, के गर्ने भने के तपाईँहरूको के हो?
होइन, स्वतः होइन, स्वतः होइन, स्वतः होइन, स्वतः भनेकै छैनौँ हामीले।
अनि के त
शिक्षा ऐनले हामीलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ पेसागत चाहिँ एउटा सुनिश्चितता, हाम्रो भविष्य के हो भन्ने कुरा
त्यही त के गरिदिने भने के गर्ने, के गर्ने?
शिक्षा ऐनले नीतिले समेट्नु पर्यो। नीतिले समेट्दाखेरि शिक्षा ऐनमा हाम्रो व्यवस्थापनको कुराहरू समेट्दाखेरि अहिले नै राज्यलाई आर्थिक भार पर्दैन। जस्तै मैले इन्डिभिजुअल हाम्रो केसमा भन्छु, राहत
ल जस्तो मान्ने राहत शिक्षकको सवाल, ल
शिक्षकलाई व्यवस्थापन गर्दाखेरि राज्यलाई एक पैसा व्यवहार पर्ने अवस्था छैन। कसरी भन्नुहुन्छ भने हामीले त राज्यले अहिले चाहिँ पारिश्रमिक चाहिँ तपाईँको सेवा सुविधा त दिइरहेको छ त, थप हामीलाई चाहिँ के भन्छ त्यो पैसा थप
अहिले तपाईँहरूलाई थाहै गरिदियोस् भन्ने हो,
थाईको प्रक्रियामा लैजानु पर्यो। यो ऐनले चाहिँ हामीलाई नीतिगत रूपमा हो भविष्य सुनिश्चित हुनु पर्यो।
हाम्रो भविष्य सुनिश्चित हुनु पर्यो। अनि यो जो अहिले शिक्षक सेवा आयोगबाट पास गरेर आउनु भएको छ उहाँहरू पनि देखिन्छ, त्यसमा उहाँहरूको के हो माग? जो अहिले शिक्षकहरू हुनुहुन्छ, तपाईँहरू राहत हुनुभयो, ठिक छ, निजी स्थायी शिक्षकहरू
ए स्थायी शिक्षकहरूको पनि आफ्नो कस्तो छ भने अब यो निजामती र हो निजामती र शिक्षकको बिचमा चाहिँ ठुलो चाहिँ तपाईँको ग्याप भयो।
सरहको बराबरको सेवा सुविधा चाहियो, ग्याप भयो।
अब तपाईँ ग्रेडकै कुराहरू गर्नुहुन्छ भने अब उता निजामतीले चाहिँ तपाईँको 10 ग्रेड खाने, यता 6 ग्रेड मात्रै खाने कुराहरू। अनि त्यसपछि बढुवाको कुराहरू गर्नुहुन्छ भने निजामतीतिर एउटा खरिदारबाट सेवा प्रवेश गरेको मान्छे चाहिँ माथि सचिव लेभलसम्म चाहिँ जान्छ, तर शिक्षक एउटा प्राइमेरी थर्ड क्लास तृतीय श्रेणीमा नियुक्त हुनुभयो भने आफ्नो रिटायर हुने बेलासम्म तृतीयमै रिटायर भएको अवस्था छ। त्यसकारण चाहिँ यो बढुवाका कुराहरूमा पनि जुन विभेद छ यसलाई पनि चाहिँ एउटा चाहिँ सम्बोधन गरिनुपर्छ। यो जुन विभेद छ विगतदेखि नै शिक्षकलाई चाहिँ दोस्रो दर्जाको अर्कै चाहिँ एउटा सौतेनी व्यवहार राज्यका तर्फबाट भएको छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने हो स्थायीको हकमा पनि। अनि बाँकी अन्य प्रकृति पनि छ, स्थायी राहत मात्रै होइन। यहाँ चाहिँ मैले भनिहालेँ 17 थरीका बाल विकास।
होइन, विभिन्न छन्, तर मुख्यतः जोडियो भनेको त्यही आर्थिकमै जोडिँदो रहेछ नि त कुरो त। यसो बुझ्दाखेरि कमसेकम तपाईँहरूलाई जीवनको आफ्नो सुरक्षाको ग्यारेन्टी होस्, हाम्रो पेसामा हामीले यत्रो वर्ष योगदान पुर्यायौँ, हामीलाई चाहिँ रिटायर हुँदाखेरि हाम्रो यो छ भनेर हामीले चाहिँ इज्जतका साथ समाजमा जान पाइयो, विविध छ। प्रधानमन्त्री भन्नुहुन्छ 48% पास गर्ने अनि तिमीहरूलाई चाहियो सबै कुरा, 52% फेल गर्ने। अब अहिले त यति पनि म सुन्दैछु कि अब धेरै कुराहरू स्कुलहरू प्राइभेटेसन हुँदैछ, हेर्नुहोस् धेरै निजी स्कुलहरू यो भर्नाको समयमा अब तपाईँले देखिरहनु भएको छ, तपाईँहरू त ताला लाएर आउनु भएको छ, तथापि भर्ना गर्ने दुई चारजना त हुनुहुन्छ होला, त्यति त छैन होला, स्कुल त अलिअलि खुलेकै होला, काम त भइरहेकै होला, तर पढाउने सवालमा अब शैक्षिक सत्र सुरु भइसक्यो, प्रधानमन्त्रीको जिकिर अलग छ। अब अर्कोतर्फ तपाईँहरूलाई आरोप लाग्छ कुनै न कुनै पार्टीमा तपाईँहरूको त आस्था छ, सदस्यता छ, अनि तपाईँहरूलाई त यिनैलाई तपाईँहरूलाई सहयोग गर्नुभयो, आज आपत पर्दा तपाईँहरूलाई हेरिदिनु पर्ने त उहाँहरू नै होइन। कङ्ग्रेस एमालेको दुईटा शक्तिशाली सरकार छ, दुईटा पार्टी, दुईटै पार्टी चुप्प लाएर बसेको छ, अचम्म होइन त?
अब यसको परिणाम चाहिँ पक्कै पनि भोग्नुहुनेछ जस्तो लाग्छ मलाई। यो परिस्थिति चाहिँ अरू बेलाको जस्तो परिस्थिति छैन। हामी चाहिँ
बरु अहिले चाहिँ बरु तपाईँहरूसँग प्रचण्डजी ठिक लागिरहेको छ। प्रचण्डजीले के भने आन्दोलन नरोकाइ तिमीहरू अगाडि बढ, सब ठिक ठिक छ।
होइन, अब कसले के, अब उहाँको बारेमा अब म यो पोलिटिकल रूपमा त्यो बहसमा मैले बोल्न चाहिनँ, आफ्नो आफ्नो चाहिँ उहाँहरूको धर्म होला, प्रतिपक्ष सत्ता पक्षका कुराहरू।
प्रचण्डजीले आज बोलिसक्नुभयो नि।
तर मैले यसलाई कसरी बुझेँ भने यदि यस्तै हुने हो शिक्षकका शिक्षा क्षेत्रका बारेमा को कोले के के भूमिका निर्वाह गरेको छ, यसलाई नेपाली शिक्षकहरूले मजाले चाहिँ अहिले अभिलेखीकरण गरिराख्नु भएको छ, यो हेरिराख्नु भएको छ।
होइन, तपाईँहरूले त अहिले अब यत्रो असहयोग भएपछि किन पार्टीको सदस्यता छोडिदिनुहोस् पनि भन्ने छ कि?
पार्टीको सदस्यता हामीले लिएका छैनौँ।
होइन, शुभेच्छुक सङ्गठनमा त हुनुहुन्छ नि आबद्ध, कुनै न कुनै सङ्गठन जो पेसागत रूपमा उक्त पार्टीसँग आबद्ध छ, आस्थावान सङ्गठन, जस्तो नेपाल शिक्षक सङ्घ, अखिल नेपाल शिक्षक सङ्घ या क्रान्तिकारी होला, एउटा अर्कोतिर छ, यी त कुनै न कुनै पार्टीका त शुभेच्छुक भातृ सङ्गठन त हो नि।
मैले अघि नै भनेको थिएँ, हामी भयौँ पार्टीहरूका, किनकि अब त्यो संवैधानिक रूपमा पनि भोटिङ राइट छ, हामी आस्थाका आधारमा हामी जोडिएका छौँ र पेसागत सङ्घ सङ्गठनहरू पनि दलहरूसँग निकटता अथवा आबद्धता सम्बद्धताका कुराहरू शुभेच्छुकका रूपमा होस् त्यो छ।
अनि हो भोट त हाल्नुहुन्छ तपाईँहरू,
तर अहिलेको परिस्थिति अब के छ भने त्यहाँ पनि अब सोच्नुपर्ने बेला भएको छ। यदि यो शिक्षकका विषयमा अथवा शिक्षा क्षेत्रका विषयमा यदि यस्तै खालको चाहिँ एउटा मूकदर्शक बनेर चाहिँ राजनीतिक पार्टीहरू बसिराख्ने हुन् भने यसले पक्कै पनि भोलि चाहिँ ठुलो मूल्य चाहिँ ती पार्टीहरूले चाहिँ चुकाउनुपर्छ। यो प्रश्न छ। किन अहिलेको आक्रोश
तपाईँहरू पार्टीको सदस्यता लिनुहुन्छ, पार्टीको गुणगान गाउनुहुन्छ, अब फेरि पार्टीले सहयोग गरेन भन्नुहुन्छ, त्यो सदस्यता छोडिदिनुहोस्, मेरो त आग्रह छ, त्यागिदिनुहोस् तपाईँहरू।
पार्टीको गुण, अब त्यो परिस्थिति त्यो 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 परिस्थिति त्यो त्यो परिस्थिति नआउला भन्न सकिन्न।
यो यहाँनिर बागमतीमा त्यहीँनिर तपाईँहरू त्यो धोबी खोलामा तपाईँहरू गरिरहनु भएको छ, त्यहीँ बगाइदिनुहोस्।
त्यो परिस्थिति किनकि अब यो मैले भने अहिलेको सरकारमा भएका पार्टीहरूले त्यही चाहेको हो भने त्यो पनि हुन सक्ला, होइन भने यतिका दिन भइसक्दा पनि अहिले अब जुन साथीहरूको चाहिँ आक्रोश छ, यति गर्दाखेरि पनि अझ पोजिटिभ भन्दा पनि नेगेटिभ तरिकाको चाहिँ जुन रिएक्सनहरू आइरहेको छ, यसले चाहिँ ठुलो एउटा वितृष्णा पक्कै पनि यो पार्टीहरूप्रति अथवा सरकारप्रति जुन बढ्छ, यसले चाहिँ भोलि यसको ठुलो मूल्य चाहिँ उहाँहरूलाई चुकाउनुपर्छ।
यो यदि तपाईँलाई अन्त्यमा छु म, यो आन्दोलन रोकिएन, यदि यो आन्दोलन चर्किँदै जाने अवस्था आयो भने व्यवस्था रहन्छ कि रहन्न? यही शिक्षकको आन्दोलन कहीँ कतै यो आगोको झिल्को भएर कुनै एउटा ठुलो विस्फोट त हुन्छ कि हुँदैन? के लाग्छ तपाईँलाई?
अब आन्दोलनको कुनै सीमा छैन।
त्योतिर जाने सम्भावना
मैले स्पष्ट गरेँ, यो व्यवस्था विरोधी आन्दोलन हुँदै होइन, कदापि होइन।
होइन।
हामी यो व्यवस्थाप्रति अत्यन्त प्रतिबद्ध छौँ, किनकि यो व्यवस्था ल्याउनमा हाम्रो पनि भूमिका छ र यो व्यवस्था नराम्रो होइन। रह्यो कुरा यो व्यवस्थाभित्र जो अहिले चाहिँ हालीमुहाली त्यहाँ कुर्सीमा बस्ने अथवा अभिभावकको रूपमा जसले शासन सत्ता सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूका चाहिँ व्यवहारले, उहाँहरूका चरित्रले त्यो कुरा चाहिँ कतातिर चाहिँ गइरहेछ भन्ने कुरामा उहाँहरूले सच्चिन जरुरी छ। हामी चाहिँ यही व्यवस्था सुदृढ होस्, यही व्यवस्थाबाट यो मुलुकको चाहिँ समृद्धि चाहिँ हुनसक्छ, तर सच्चिन जरुरी छ। यसरी चाहिँ एउटा खाली कुर्सीमा बसेर रमाइराखेर अनि चाहिँ त्यो कोरा गफहरू दिएर चाहिँ मुलुक बन्दैन। मुलुक बन्ने चाहिँ योजना एउटा बाटोमा चाहिँ मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा महाअभियान पनि यो हो। र अहिले सामान्य परिस्थिति छैन। यो शिक्षकको आन्दोलन यो अब गर र मरको अवस्थामा गइसक्यो।
यो आन्दोलन आफै तपाईँहरू शिक्षकहरूकै नितान्त हो कि यसको पर्दा पछाडि कोही छ?
यो
प्रधानमन्त्रीको बुझाइ या अहिले हेर्दाखेरि यतिको पावर त शिक्षक आफै होइन होला सर, यसको पछाडि कोही न कोही त छ। को छ?
कुनै कारण छैन। यो परिवेश यसको कारण भनेको सरकार नै हो।
राजा हुनुहुन्छ,
पटक पटक सम्झौता गर्ने र पटक पटक चाहिँ तपाईँको चाहिँ कार्यान्वयन नगर्ने कारणबाट अब तपाईँको दशौं वर्ष भइसक्यो शिक्षा ऐन आउँदैन, अनि त्यो अझै आउने होइन भन्ने चाहिँ जुन कुराहरू भयो। र अब चाहिँ त्यो शिक्षा ऐन जारी नगर्दासम्म चाहिँ हामीले विश्राम लिने छुट छैन। र अब त झन् के भयो भने परिस्थिति कहाँतिर गयो भने अब हामीसँग नेपाली शिक्षक कर्मचारी जो हामी अहिले सडकमा छौँ, हामीसँग चाहिँ do and die, गर या मरको के अरे त्यो चरणमा हामी प्रवेश गरिसक्यौँ।
गर या मर।
अब हामीलाई थाक्ने, फर्किने, ब्याक हुने कुनै छुट छैन, कुनै छुट छैन।
त्यसो भए यसपटक गोजीमा पकेटमा हालेरै जाने एन
ऐन लगेरै जाने,
नआएपछि
आउनै पर्छ। नआउँदासम्म चाहिँ अब हामीले विश्राम लिने चाहिँ हामीलाई छुट छैन।
जस नवीनजी रमाइलै छ होइन, यता आन्दोलन पनि छ, उता तलब पनि आएकै छ। के छ, तलब आइरहेको चाहिँ छैन? तलब त खाने भन्ने कुरा मैले सुनिरहेको थिएँ कता कता। रमाइलो छ नि, यता आन्दोलन पनि छ, टिकटक छ, जादु देखाउनु भएको छ, रमाइलो छ, यता तलब पनि आइहाल्छ, कति मजा। नपढाएर पनि पैसा आउने, यस्तो राम्रो जब कहीँ छ, सडकमा रमाइलो गरेर पनि ताण्डव गरेर पनि पैसा आउँदो रहेछ ले।
अब यो फेरि चाहिँ के अरे सरकारी भाषा नै भयो नवराजजीको पनि। त्यो सरकारमा बस्नेहरूले चाहिँ 10 वर्षसम्म ऐन नबनाएर पनि सेवा सुविधा चाहिँ टन्नै लिइराख्नु भएको छ। अनि हामीले त के हो भने हाम्रो काम यो पनि काम हो, जे अहिले यो काम गरिरहेका छौँ यो पनि हाम्रो ड्युटी हो। यो देशको शिक्षा ऐन ल्याऊ भनेर चाहिँ हामीले सडकमा आउनुपर्ने यो विडम्बना बाध्यता, यो पनि ड्युटी गरिरहेका छौँ हामीले। किनकि यो आन्दोलन के का लागि?
आन्दोलन गरेर पनि तलब खाने,
यो आन्दोलन व्यक्तिगत हाम्रो स्वार्थका लागि छ कि यसमा आम नेपालीको चाहिँ सरोकार छ कि छैन? यो ड्युटी हो कि होइन? अनि हामी चाहिँ त्यो आन्दोलन जो पैसा खाइरहेका छौँ भन्नुभएको छ, हामी रमाइरहेका छौँ भन्नुहुन्छ, हाम्रो पीडा कसले? पानी भन्न पाएका छैनौँ, खाना छैन, निन्द्रा छैन, भोक छैन, त्यो घाममा टन्टलापुर घाममा सुकिरहेका छौँ भने यो हाम्रो रहर होला कि बाध्यता होला?
रमाइलो गरिरहनु भएको छ, टिकटक बनाइरहेछन् मान्छेहरूले, यसो इन्जोय गरिरहेछन्, नाचिरहेको देखिन्छ टिचरहरू। अब हो के तपाईँहरू बुझ्नुहोस्, खैर ठिक छ, तपाईँहरूको यो एनको सवालमा जे हो, अब सरकारले तपाईँहरूको यथेष्ट मागहरू जे छन् जायज मागलाई चाहिँ सकिने सम्भवसम्मको जति सकिन्छ नि म्याक्सिमम् मागहरू तपाईँहरूको पुरा होस्।
हो, यो एउटा कुरा यहाँनिर मैले के आग्रह गरेँ भने देखाइरमा।
नवीनजी, तपाईँहरू चाँडै आफ्नो कार्यक्षेत्र फर्किनुहोस्, शुभकामना छ, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद नवराजजी, यहाँको मिडियालाई हाम्रा आवाजहरू यसरी चाहिँ निरन्तर रूपमा राखेर चाहिँ यो एउटा जुन अन्यलता छ, गाँठो पारिएको छ कहिले नफुक्ने, यसलाई चाहिँ एउटा निकास दिने दिशामा तपाईँहरूको विशेष गरेर मिडिया क्षेत्रको यहाँहरूको भूमिका चाहिँ अत्यन्त सम्मानीय छ।
Thank you so much,
यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको संवादमा मसँग हुनुहुन्थ्यो नेपाल राहत शिक्षक समितिका केन्द्रीय अध्यक्ष नवीन सिंह धामी। खास गरी शिक्षकहरू विगत 3 सातादेखि काठमाडौँको सडकमा आन्दोलनरत हुनुहुन्छ। उहाँहरूको माग मुद्दा र जुन अहिले सरकारसँग देखिएको यो चिसिदो सम्बन्ध कसरी टुङ्ग्याउन सकिन्छ, यी यावत विषयमा संवाद गरे म पनि बिदा हुन्छु। नमस्कार।